दर्शकवृन्दहरूमा हार्दिक नमन छ। आज म यहाँहरू समक्ष हाम्रो यो शरीर विज्ञानको सन्दर्भमा यौगिक व्याख्याको आधारमा यहाँहरूलाई केही महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। त्यस महत्त्वपूर्ण कुराहरूमध्येमा विशेष गरी यो आँखा इन्द्रियको सन्दर्भमा म यहाँहरूलाई केही भन्न गइरहेको छु। हाम्रो यो शरीर पञ्चमहाभौतिक तत्त्वले निर्माण भएको छ। बाह्य यो जुन शरीर छ यो पञ्चमहाभौतिक शरीरले निर्मित छ। यसमा पृथ्वी तत्त्व छ, जल तत्त्व छ, अग्नि तत्त्व छ, वायु तत्त्व छ र आकाश तत्त्व, यो पाँच तत्त्वले निर्मित यो शरीर हो। यसभित्र अर्को पाँच ज्ञानेन्द्रिय छन् र पाँच कर्मेन्द्रिय छन्। पाँच ज्ञानेन्द्रिय ज्ञानमूलक छ र पाँच कर्मेन्द्रिय क्रियामूलक छ। र पाँच ज्ञानेन्द्रिय भन्दा पनि अथवा पाँच कर्मेन्द्रिय भन्दा अझ सूक्ष्म, अझ भित्र मन, बुद्धि, चित्त र अहङ्कार छ। र योभन्दा नि अझ भित्र जाँदाखेरि जीवात्मा छ। त्योभन्दा नि अझ भित्र जाँदा अत्यन्त सूक्ष्म रूपमा हाम्रो यो शरीरभित्रै हृदय रूपी आकाशमा परब्रह्म परमात्मा निवास गरेर बस्नुभएको। अब यो भयो हाम्रो शरीरको बनावट सूक्ष्म रूपले र स्थूल रूपले। अब म यहाँहरू समक्ष के भन्न गइरहेको छु भने हाम्रो यो शरीरमा भएका विभिन्न अङ्गहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण अङ्ग के हो त भनेर भन्नुपर्दाखेरि आँखा हो। यदि यो आँखा नहुने हो भने हामी यो संसारको दर्शन गर्न सक्दैनौँ। आँखा त्यति महत्त्वपूर्ण छ। त्यसकारण यो आँखा नै सम्पूर्ण हो भन्दा पनि केही फरक पर्दैन। जस्तै अन्धकारमा हिँडेको जो अन्ध व्यक्तिलाई कति दुःख हुन्छ, कति पीडा हुन्छ, त्यस्तै आँखा नहुँदाखेरि अत्यन्तै पीडा हुन्छ। त्यसैले यो आँखाको हामीले हिफाजत गर्नुपर्दछ, यसलाई बचाउनु पर्दछ, यसलाई स्वस्थ राख्नु पर्दछ। हामीले जन्मदेखि मृत्युसम्म यो आँखाले राम्रोसँग देख्न सक्ने, आँखा बिरामी नहोस्, यसमा विभिन्न किसिमको रोगहरू नलागोस्, मोतीबिन्दुहरू नहोस्, होइन, आँखा बन्द नहोस् इत्यादि कुरालाई हामीले होसियारीपूर्वक जीवनमा विभिन्न कर्महरू गर्नुपर्दछ। त्यस कारणले आँखालाई हिफाजत गर्नको लागि म यहाँहरू समक्ष के छ भन्दाखेरि एउटा महत्त्वपूर्ण सन्देश लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम के छ भन्दा आँखालाई सुरक्षित बनाउनको लागि हामीले यौगिक अभ्यास गर्नुपर्दछ। योगको अभ्यासमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सूक्ष्म योग आउँछ। आँखाको जुन व्यायाम छ यो चाहिँ सूक्ष्म योग अन्तर्गत पर्दछ। हाम्रो शरीरका सूक्ष्म सूक्ष्म पार्टहरू, सूक्ष्म सूक्ष्म अङ्गहरूको एकदम सहज रूपले जुन व्यायाम गरिन्छ त्यसैलाई नै सूक्ष्म योग भनेर भनिन्छ। अङ्ग्रेजीमा यसलाई फ्री योगा कल्चर भनेर पनि भनिन्छ। त्यसकारण सूक्ष्म योग गर्दाखेरि अब धेरै सूक्ष्म योगका हाम्रो शरीरका विभिन्न पार्टहरूमा गर्ने योगहरू छन्। यो म यहाँहरूलाई पछि भनौँला कुनै समय, तर म आज आँखाको लागि आँखालाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने योगको सन्दर्भमा यहाँहरूलाई म बताउन गइरहेको छु। अब योग कसरी गर्ने त आँखामा भनेर भन्दाखेरि आँखाको व्यायाम कसरी गर्ने त भने बिहान उठ्न साथ हामीले स्वच्छ वायुमा बसेर, होइन, धुलो धुवाबाट टाढा रहेर अलिकति चिसोबाट पनि बस्नु पर्दछ, तैपनि के छ भने स्वच्छ होस्, अक्सिजन, फ्रेस अक्सिजनहरू हाम्रो शरीरले लिन सकोस्, हाम्रो श्वासले लिन सकोस्, त्यो अवस्थामा रहेर खुल्ला ठाउँमा बसेर फ्री भएर अनि के गर्ने त भन्दाखेरि बाह्यको श्वास टन्न भित्र भर्ने, बाह्य श्वासलाई भित्र भर्ने र भित्र कुम्भकमा रहेर लिएको श्वासलाई भित्र राखेर कुम्भकमा बसेर आँखालाई बिस्तारो घुमाउने। सर्वप्रथम कसो घुमाउने, आँखा मास्तिर हेर्ने, यसरी मास्तिर हेर्ने, अनि यसरी तलतिर हेर्ने, यसरी दायाँपट्टि हेर्ने, बायाँपट्टि हेर्ने, होइन, अनि यसरी छड्के हेर्ने, यसरी छड्के पनि यसरी आठै दिशामा आँखाले हेर्ने। त्यो चाहिँ भित्र हामी भित्री कुम्भकमा बसेर त्यो यसरी आठै दिशामा जति सकिन्छ हामी कति सक्छौँ आफ्नो मन यो हाम्रो हेड अथवा टाउकोलाई नघुमाइकन केवल आँखालाई मात्रै घुमाउने, तलमाथि गर्ने, तल हेर्ने, माथि हेर्ने, दायाँ हेर्ने, बायाँ हेर्ने, छड्के हेर्ने, आठै दिशामा हेर्ने। अब यसरी श्वासभित्र रोकेर हेर्ने। यसले के गर्दछ भन्दाखेरि हामीले लिएको श्वास प्रश्वासन जुन अक्सिजन वायु छ।
त्यसको माध्यमद्वारा, त्यसको प्रेसरद्वारा आँखामा भएका विभिन्न किसिमका जुन बन्धनहरू छन् अथवा कुनै रोकावटहरू छ त्यसलाई खुलाउने काम गर्दछ र आँखामा अक्सिजनको प्रवाहहरू पुग्न थाल्दछ। अक्सिजन नै हामीले देख्न सक्ने क्षमता हाम्रो शरीरबाट वृद्धि हुने हो, अक्सिजनले नै वृद्धि गर्ने हो। त्यसकारण अक्सिजनलाई आँखाका विभिन्न नसनाडीहरूमा पुर्याउनको लागि हामीले भित्र रोकेर आँखाको व्यायाम गर्नुपर्दछ। अब त्यसपछि दोस्रो स्टेपमा के गर्ने त आँखाको व्यायाम गर्दा भन्दाखेरि आँखालाई घुमाउने, यसरी चक्र घुमाए चाहिँ यसरी पहिला माथि हेर्ने, यसरी बिस्तार चक्र जस्तो आँखालाई यसरी घुमाउने, दायाँबाट यसरी घुमाउँदै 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 लाने, यसरी एक साइडबाट 5 पल्ट यसरी आँखालाई घुमाउने होइन, बिस्तार, छिटो नगर्ने, हतार नगरिकन एकदम ध्यानपूर्वक एकाग्र मन चित्त गरेर आँखामा ध्यान दिएर आँखाको ज्योति बढिरहेको छ, आँखामा शक्ति आइरहेको छ, आँखामा इनर्जी प्लस भइरहेको छ, मेरो आँखामा कुनै समस्या छ भने त्यो निवारण भइरहेको छ भने फिलिङ गरेर फ्रेस वायु लिएर यसरी आँखालाई 5 चोटि एक साइडबाट घुमाउने। अनि एक साइडबाट घुमाइसकेपछि फेरि अर्को साइडबाट पनि 5 पल्ट यसरी घुमाउने, क्लकवाइज अथवा एन्टी क्लकवाइज दुवै साइडबाट घुमाउने। क्लकवाइज भनेको घडी घुमेको दिशातिरबाट र घडी घुम्नुभन्दा विपरीत दिशाबाट पनि जसरी घडी घुम्दछ त्यसै गरी यो आँखालाई पनि घुमाउने, छिटो नगर्ने, हतार नगर्ने, बिस्तारो गर्नुपर्दछ। यसरी घुमाउने, घुमाइसकेपछि बिस्तारो अनि त्यसपछि आँखा चिम्लिने, आँखा चिम्लिने, यसरी आँखा हेर्ने, आँखा चिम्लिने, आँखा हेर्ने, आँखा चिम्लिने, आँखा हेर्ने, यसो गर्नुपर्छ। श्वास चाहिँ भित्र रोकिराख्नु पर्यो, कुम्भकमै बस्नु पर्यो, बाहिर स्वच्छ वायु लिएर कुम्भकमा बसेर यो काम गर्नुपर्दछ। यसो गर्नाले के हुन्छ भने आँखामा व्यायाम पुग्दछ र आँखा स्वच्छ हुन्छ र आँखामा कुनै पनि कसै नसनाडीहरू खुलेका छैनन्। त्यहाँ जुन आँखामा 3 प्रकारका रसहरू हुन्छन्, एउटा जलरस हुन्छ, अर्को स्फटिक रस हुन्छ, अर्को के भने काँचको रस हुन्छ होइन। यस्तै 3 प्रकारका रसहरू हुन्छन्, सूक्ष्म रसहरू हुन्छन्। यी तीन प्रकारका लेयर हुन्छन् आँखामा। त्यो सबै के हुन्छ भन्दाखेरि रसादी चिजहरूबाट नै, रसादी पदार्थहरूले नै यो आँखा चलेको हुन्छ, आँखा देखिएको हुन्छ, आँखा देखिने हुन्छ। त्यस कारण आँखामा रसहरू चालु राम्रोसँग हुन्छ, जसले गर्दा हामी प्रष्ट देख्ने, स्वच्छ देख्ने र यसभित्र भएका रोगहरू केही छ भने पनि त्यो निवारण हुने। अनि यसरी त्यो आँखालाई हामी स्वच्छ बनाउन सक्छौँ र आँखाको पावर बढाउन सक्छौँ। हामीले 5 चोटि एक साइडबाट, 5 चोटि अर्को साइडबाट, सुरुमा मैले भनिसकेँ तलमाथि हेर्ने, दायाँ बायाँ हेर्ने होइन, छड्के हेर्ने, त्यसपछि दोस्रोमा घुमाउने, क्लकवाइज एन्टी क्लकवाइज होइन, घडीको दिशामा, घडीको विपरीत दिशामा, यसरी भित्री कुम्भकमा बसेर श्वासलाई भित्र कुम्भकमा रोकेर स्वच्छ वायुमा खाली पेटमा बिहान गर्ने, ऐपछि गरेको फाइदा हुँदैन। अब यसरी गर्ने यो पहिलो चाहिँ आँखाको एक्सर्साइज यो व्यायामले आँखा अत्यन्त स्वच्छ, निर्मल र आँखाको तेजस्विता बढाउँछ र आँखामा शक्ति प्रदान गर्दछ। किनकि हाम्रो प्रकृतिमा भएको जुन अक्सिजन वायु छ त्यो नै हाम्रो प्राण शक्ति हो। आँखामा हुने जुन तत्त्वहरू छन्, आँखालाई प्राप्त हुने जुन भिटामिनहरू छ, आँखालाई चाहिने जति पनि चिजहरू छ त्यो अक्सिजन वायुबाट प्राप्त हुन्छ हामीलाई होइन, हाम्रो खानपिनबाट नै प्राप्त हुन्छ। अब सँगसँगै मुख्य कुरा चाहिँ अक्सिजनबाटै हुने हो। अक्सिजनको कमी भयो आँखामा भने हामीलाई समस्याहरू उत्पत्ति हुन्छ। अब यो पहिलो, अब यो हामीले यसरी एक्सर्साइज आज गऱ्यौँ, भोलि गऱ्यौँ, एक हप्तासम्म गरिसकेपछि कहिलेकाहीँ आँखा दुख्न सक्छ। सुरु सुरुमा यो एक्सर्साइज गर्नेहरूलाई आँखा दुख्न सक्छ, त्यसकारण त्यसको आँखा दुख्न सक्छ, आँखामा केही समस्या हुनसक्छ अथवा के हुन सक्ला, सामान्य हुनसक्छ, त डराउनु पर्दैन। तर के छ भने नसनाडीहरू तन्केको कारणले त्यो भएको हो। तन्किन्छ सुरु सुरुमा, हामीले कहिले पनि त्यो एक्सर्साइज नदिएको एकैचोटि गर्दाखेरि तन्किने खुम्चिने हुन्छ। त्यस कारण त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि आँखाको लागि अत्यन्त फाइदाजनक औषधि पनि हो। आँखामा भएको समस्याहरू पनि समाधान हुन्छ, आँखामा भएका रोगहरू पनि निवारण हुन्छ, आँखामा भएका धुलोको कणहरूलाई पनि समाप्त गरिदिन्छ होइन, आँखालाई एकदम स्वच्छ र पवित्र बनाइदिन्छ र एकदम तेजस्वी बनाइदिने अर्को एउटा औषधि छ, त्यो हो त्रिफला। त्रिफला पिनेको होइन, सिङ्गो त्रिफलालाई जो बराबर तिनै अब हर्रो बर्रो अमला यो बराबर मात्रामा किनेर ल्याउने स्वच्छ त्रिफला होइन। भर्खर तरोताजा त्रिफला भयो भने असाध्यै राम्रो, पुरानो त्यति राम्रो हुँदैन, तरोताजा त्रिफला हुनुपर्दछ। त्यो त्रिफला ल्याउने र अघिल्लो दिन बेलुका भिजाउने, त्यसलाई भिजाएर भोलिपल्ट के गर्ने भन्दाखेरि त्यसको रस जुन छ रसलाई के गर्ने भन्दाखेरि एउटा मलमलको कपडाबाट छान्ने, छानेर आएको जुन पानी छ त्यो पानीले आँखा धुने होइन। त्यसको धुने विभिन्न विधिहरू छन्, हामीले अहिले बजारमा पनि पाउँछौँ, आयुर्वेदिक हस्पिटलहरूमा पनि पाउँछौँ। एउटा कुनै कपमा राखेर पनि गर्छौँ, I वास कप भन्छ, त्यसमा राखेर पनि हामी धुन सक्छौँ। होइन भने त्यो छैन भने पनि हामीले आफ्नै हातमा सफा, हात सफा हुनुपर्छ, हातमा फोहोर हुनु हुँदैन, हात धोएको हुनुपर्दछ। र हातमा पानी, त्यो जुन त्रिफला चूर्णको जुन छानिएको पानी छ त्यो पानी रसले आँखा छ्याप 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 धुने। धोएपछि आँखामा भित्र जान्छ त्यो पानी, दुवै आँखालाई धुने। धोएपछि त्यहाँ भित्र भएका जति पनि कणहरू छन्, जति पनि फोहोरहरू छन्, जति पनि कीटाणुहरू छन्, जति पनि त्यसमा भएका कुनै घाउहरू छन्, खटिराहरू पनि भएका छन् भने सबै निको हुन्छ। त्यो खटिराहरू पनि निको हुन्छ, घाउ पनि निको हुन्छ र भित्र कुनै पनि क्लेशहरू छ भने त्यो पनि खतम हुन्छ। साना साना कणहरू पनि परेको छ भने पनि त्यो बाहिर जान्छ होइन। त्यसमा कुनै विकार छ भने पनि जान्छ। आँखा स्वच्छ पवित्र। सुरुमा हामीलाई अलिअलि पिरो हुन्छ, अलिकति बिजाए जस्तो पनि हुन्छ, नडराउनु होला, केही पनि हुँदैन, एकदम स्वच्छ आँखा। एकछिनपछि तपाईँको आँखा यति स्वच्छ हुन्छ, यति पवित्र हुन्छ, यति तपाईँ तेजस्वी एकदम यति राम्रोसँग तपाईँ देख्नुहुन्छ, तपाईँ आफै छक्क पर्नुहुन्छ होइन। त्यस्तो किसिमको घटना हामीले पाउँछौँ। त्यस कारण आँखाको लागि महान औषधि के हो त भन्दाखेरि त्रिफला चूर्णको भिजाएको रसले पिउने। र त्यो रसले के भने बाँकी रहेको रसलाई मुख धुनुहोस् होइन, अनि हात धुनुहोस्, अनि त्यसलाई पिउँदा पनि हुन्छ। तपाईँले पिउनु भयो भने पनि पेटमा जान्छ, पेटमा सफाइ हुन्छ। पेट सफाइ भयो भनेदेखि आँखामा पनि राम्रो हुन्छ। किन जहाँ पेटकै खराबीले मस्तिष्कमा खराबी आउँछ, पेटको खराबीले मस्तिष्कमा समस्या आउँछ, मस्तिष्कमा समस्या आउनु भन्यो भने पनि आँखामा समस्या आउन सक्छ। त्यसकारण त्यसलाई खाइदिने, एक गिलास छ भनेदेखि त्यसलाई अलिकति बढी बनाउने र त्यो खाइदिने पनि र त्यसलाई धुने पनि। अनि अब दोस्रो कुरा चाहिँ के छ भने आँखाको लागि के गर्न सकिन्छ भन्दाखेरि अब आँखाको कसै कसैको ज्योति नै जाने पनि स्थिति भइरहेको हुन्छ सुरु सुरुमा। सुरु सुरुको अवस्थामा यो गर्न सक्यो भने यो पनि राम्रो हुन्छ, मोतिया बिन्दुको लागि राम्रो हुन्छ होइन। अब अर्को चाहिँ के छ भने आँखाको लागि फाइदा गर्ने नेति गर्ने, जसलाई जल नेति भन्दछ। नाकबाट पानी पिउने होइन, नाकबाट पानी हाल्ने, मुखबाट निकाल्ने, नाकबाट पानी हाल्ने, मुखबाट एकदम कुन कुनै जल भन्छ अथवा मनतातो पानीले पनि गर्न सकिन्छ होइन। त्यसमा थोरै थोरै अलिकति नुन राख्दा पनि हुन्छ। अनि त्यसपछि तपाईँको दुख्योहरू नाकमा केही समस्या आयो भने चाहिँ गाईको घिउ हाल्ने अथवा दुध हाल्ने गर्दा तर नभएको दुध राख्न सकिन्छ नाकमा। त्यसले नाक सफा भयो भने पनि आँखामा फ्रेसनेस आउँछ अनि कान पनि ठिक हुन्छ। त्यस कारण आँखाको महिमा अत्यन्त महान छ। अब आँखा नै ठिक भएन भने सारा सर्वस्व समाप्त हुन्छ। आँखालाई पहिले सफा गर्ने। अब नाक सफा भयो भने, कान सफा भयो भने होइन, जिउरो सफा भयो भने, हाम्रो पञ्च इन्द्रिय जुन छ नि, ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू सबै सफा भयो भने आँखा सबै कुराको जुन सेन्टर पोइन्ट कहाँ गएर जान्छ? आँखामा जान्छ। त्यस कारण हाम्रा जुन इन्द्रियहरू सफा भयो भने, शरीर सफा भयो भने, छाला जुन छाला पनि छ नि, छालाबाट नै हाम्रो आँखामा विभिन्न किसिमको जाने हो। यहाँ जुन छ हाम्रो यहाँ यस्तोबाट पनि हाम्रो त्यो धुलोको कणहरूबाट आँखामा धुलो जान्छ। त्यस कारण यो छाला बेला बेला मुख धुनुको कारण पनि हो। मुख धुने, सफासुफा नुहाइधुवाइ गर्ने, स्नान गर्ने, यसलाई पखाल्ने होइन, सफासुफा गर्ने, साबुनले धुने, त्यो गरे पनि के छ भने आँखामा फोहोरहरू जान पाउँदैन। त्यस कारण बेला बेलामा मुख धोइरहने होइन, बिहान धुने, दिउँसो धुने, बेलुका धुने, दिनमा 3 पल्ट मुख धुन सकिन्छ। त्यो अत्यन्त राम्रो हुन्छ आँखाको लागि होइन। अनि मैले भने नेतिको कुरा गरेँ। अब जलनेति गर्न सकिन्छ। अब नाकमा यसरी पानी हाल्ने होइन, करुवा, सानो करुवा किनेर ल्याएर करुवाको टुटीबाट नै हाल्न सकिन्छ। त्यो नभए हातले पनि बिस्तारै हामीले तान्न सक्छौँ, नसर्किने गरी बिस्तारै यसरी तानेर यसरी पानी तान्न सक्छौँ, त्यो जान्छ। अनि यसरी नाकमा नेति गरेर गर्न सक्छौँ। नेतिमा जलनेति हुन्छ, सूत्र नेति, सूत्र पनि हाल्ने प्रक्रिया छ, त्यो चाहिँ सिक्नै पर्छ गुरुबाट, त्यतिकै गर्नु हुँदैन। जलनेतिसम्म चाहिँ हामी गर्न सक्छौँ। त्यस कारण सूत्र नेति, अरू अरू नेतिहरू चाहिँ हामीले गुरुबाट सिकेर, प्रत्यक्ष सिकेर मात्रै हामी गर्नु पर्दछ। नाक सफा गर्नु पऱ्यो, कान सफा गर्नु पऱ्यो होइन, कानमा सफाइ हुनु पऱ्यो, कानको पनि एक्सर्साइज, सूक्ष्म योगहरू गर्ने, कान तानेर बिहान उठेर होइन, श्वासभित्र भरेर टन्न भरेर सूक्ष्म योग गर्ने, कान सफा गर्ने होइन, जिउरो सफा गर्ने, जिउरोमा फोहोरहरू बस्न दिनु हुँदैन, मुख सफा गर्ने, दाँत सफा गर्ने, यो सबै सफा भयो भने आँखालाई पनि फाइदा पुग्छ र मस्तिष्क पनि ठिक हुन्छ। मस्तिष्क आँखा ठिक भयो भने, नाक ठिक भयो भने, कान ठिक भयो भने, हाम्रा इन्द्रियहरू, जिउरो होइन, भित्र मुख सफा भयो भने के छ भन्दाखेरि मस्तिष्क ठिक हुन्छ। मस्तिष्क ठिक भयो भने हाम्रो शरीरलाई पनि स्वस्थ हुन्छ, हाम्रो मानसिक अवस्था पनि ठिक हुन्छ। त्यस कारणले अब धेरै कुरा छन् आँखाको लागि गर्नुपर्ने होइन। अब बेला बेलामा अब अहिले त बजारमा औषधिहरू पनि पाउँछ, राम्रो राम्रो औषधि पाउँछ, तर त्यो औषधि पनि कहिलेकाहीँ राख्न सकिन्छ, त्यो राख्दा केही फरक पर्दैन।
त्यही सँगसँगै हामीले त्यो गरेर आँखालाई हामी बचाउन सक्दछौँ, आँखालाई हामीले तेजस्वी बनाउन सक्छौँ, आँखालाई हामी त्राटक गर्न सक्छौँ होइन। त्राटक भनेको कुनै एउटा चिज बिन्दुमा हेरिरहने होइन, तर त्राटक चाहिँ के अरे गुरुसँग सिक्नै पर्छ, त्यत्तिकै नगर्नु होला। तर अर्को काम चाहिँ के गर्ने, अर्को त्राटक चाहिँ के गर्न सक्छौँ भनेदेखि हरियो घाँसमा हेर्ने, बिहान उठेर गएर हरियो घाँसमा हेर्ने, वृक्षमा हेर्ने, हरियो तलाउमा त्यसको भिजिट गर्ने र आँखा सधैँ त्यसमा हेरिरहने, हरियो चिजमा धेरै समयसम्म हेरिरहने होइन, एकटकले हेरिरहने अथवा त्यसमा हरियो पदार्थहरूमा धेरै ध्यान दिने होइन, हरियो सागसब्जीहरू खाने होइन, हरिया चिजहरू बढी प्रयोगमा ल्याउने आफ्नो जीवनमा, त्यसले पनि हामीलाई आँखालाई के हुन्छ भन्दाखेरि फ्रेस गर्दछ। अर्को कुरा भिटामिन ए युक्त खानेकुरा खाने, भिटामिन ए युक्त खानेकुराले पनि आँखालाई के छ भन्दाखेरि बल मिल्छ। अब भिटामिन ए के केमा पाउँछ? दुधमा पाउँछ होइन, नौनीमा पाउँछ, चिजमा पाउँछ, भटमासमा पाउँछ, सक्खरखण्डमा, गाजरमा, मुलाहरूमा, हरियो सागसब्जी जेसुकैमा पनि हामीले के पाउँछौँ भन्दाखेरि भिटामिन ए पाउँदछौँ। र यो पनि गरेर हामीले हाम्रो आँखालाई फ्रेस गराउन सक्छौँ, आँखालाई तेजस्वी बनाउन सक्छौँ होइन। अब अर्को कुरा के छ भने कुञ्जल क्रिया गरेर पेट सफा पनि गर्नुपर्छ। आमाशयमा फोहोर भयो, आन्द्राहरूमा फोहोर भयो भने पनि त्यो फोहोर पदार्थहरू रगतको माध्यमद्वारा मस्तिष्कमा जान्छ, मस्तिष्कको माध्यमद्वारा आँखामा पनि जाने हुनाले आँखामा समस्या हुने हुनाले बेला बेलामा कुञ्जल क्रिया गरेर अथवा उपवास बसेर भए पनि आफ्नो पेट आमाशय र आन्द्राहरूलाई पनि सफा गर्नुपर्दछ। यति कुरा हामीले बुझ्यौँ भनेदेखि होइन, यति कुरालाई हामीले ध्यान दियौँ भनेदेखि बेला बेलामा होइन आँखाको एक्सर्साइज, आँखामा औषधिहरू प्रयोग गर्ने, आँखामा त्राटकहरू गर्ने होइन, हरिया चिजहरूमा हेर्ने, अक्सिजनको वायुको द्वारा व्यायाम गर्ने, यस्तो गऱ्यौँ भने हाम्रो आँखा के हुन्छ भन्दाखेरि अत्यन्त राम्रो हुन्छ र हामी तेजस्वी आँखा हुन्छौँ। जति हामी तेजस्वी आँखा हुन सक्यौँ, चस्मा लाउनु नपर्ला, अनेक हामी समस्याहरूबाट हामी मुक्त हुन सक्छौँ। त्यस कारण यो आँखाको अत्यन्त महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण एक्सर्साइज, महत्त्वपूर्ण औषधिको प्रयोग मैले यहाँलाई बताएँ। यहाँले सहज रूपले उपयोग गर्नुभयो भने यहाँलाई फाइदा पुग्छ। त्यतिको लागि मैले यहाँहरूसमक्ष यो कुरा राखेको हुँ। अब यसै गरी मैले सिरियली यहाँहरूलाई शारीरिक व्यायामको रूपमा शरीर स्वस्थ राख्ने विभिन्न प्रक्रियाहरू, शरीरका विभिन्न अङ्ग पार्टहरूलाई स्वस्थ राख्ने होइन क्रियाहरूमा बिस्तारै भन्दै जानेछु। यो सँगसँगै हामीले आफ्नो होइन शारीरिक सुसङ्गठनको विषयमा, शरीरमा भएका समस्याको सन्दर्भमा पनि केही कुरा भन्दै जानेछु भन्ने मैले प्रण लिएको छु। यहाँहरूलाई मैले बेला बेलामा यो भिडियो राख्नेछु। यहाँहरूले मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरेर मलाई मद्दत गर्नुहुनेछ भन्ने मैले विश्वासका साथ म यहाँहरूबाट आजको लागि बिदा चाहन्छु। धन्यवाद। जय गुरुदेव।